लेन्सले गर्छ, यो याद गर्ने। ल, अब म अप्टिकल इन्स्ट्रुमेन्ट राख्छु। अप्टिकल इन्स्ट्रुमेन्टको सम त गर्नै पर्दैन, फर्मुलासम्म चाहिँ याद गर्नु। अब त्यो फर्मुलाहरू चाहिँ म लेखिदिन्छु, अलिकति सर्ट क्वेसन चाहिन्छ, त्यो याद गर्नु। मजाले हाल्नु है। अलि यो फेरि धमिलो भयो भने थाहा नि। ल ठिक छ। अब पहिले आउँछ सिम्पल माइक्रोस्कोप। यसको फर्मुलाहरू मात्रै याद गर्नु, न्युमेरिकल डाइरेक्ट मात्रै हुन्छ, डाइरेक्ट समहरू हामी गर्दैनौँ। यसमा के हुन्छ भन्दाखेरि म्याग्निफिकेसन बराबर beta by alpha is equal to D by U, डीको value दियो भने 25, 1 plus D by F। कहिले? यदि इमेज एट डीमा गएर बन्यो भने। र M is equal to beta by alpha is equal to D by F मात्रै। कहिले? यदि इमेज एट इन्फिनिटीमा गएर बन्यो भने त्यतिखेर। यो एउटा फर्मुला याद गर्नु। सिम्पल माइक्रोस्कोप दुईटा, कहीँ पनि साइन कन्भेन्सन नराख्नु, डाइरेक्ट फर्मुला। त्यस पछाडि आउँछ तिमीहरूको कम्पाउन्ड माइक्रोस्कोप। कम्पाउन्ड माइक्रोस्कोपमा चाहिँ तिमीहरूले गर्ने के भन्दाखेरि म एउटा यसो फिगर बनाइन्छु। एउटा लेन्स यो, अर्को लेन्स यस्तो हुन्छ, यसरी इमेज बनेको हुन्छ। यसरी यो you not हुन्छ, यो भी नट अनि यो युई यस्तो हुन्छ। यो दुईटा लेन्सको बिचको डिस्टेन्स एल भन्छ। सो लेन्थ बराबर भी not plus युई एउटा, यो नट भनेको अब्जेक्टिभ, ई भनेको आइपिस। नम्बर टूमा म्याग्निफिकेसन बराबर beta by alpha is equal to MO into ME is equal to V naught by U naught 1 plus D by FE। कहिले? यो चाहिँ इमेज एट डीमा गएर बन्यो भने त्यतिखेर चाहिँ इमेज चाहिँ डीमा गएर बन्दा र इमेज एट इन्फिनिटीमा गएर बन्यो भने चाहिँ युई बराबर एफई थप्दिनु। सो के हुन्छ भन्दा L is equal to V naught plus FE। Number टूमा magnification is equal to beta by alpha is equal to MO into M। Formula मात्रै याद गरे हुन्छ यसको लागि। V naught by U naught into D by FE गरिदिनु। यति गऱ्यो भने तिमीहरूलाई फर्मुलाहरू। ल 5 सेकेन्ड फर्मुला हेर्नलाई, किन बुकमा पनि छ यो फर्मुलाहरू, यसको लागि म धेरै टाइम लिएर फाल्छु। अब आउँछ पहिलो वानमा याद गर्नुपर्ने FE is greater than FO, याद गर्नु। Focal length of eyepiece is more than focal length of objective. दोस्रो, if the length of microscope is increase, बढायो भने increase its magnification decreases, घट्छ, याद गर्नु, magnification decreases। एउटा सर्ट क्वेसन धेरै सोध्छ। नम्बर 3 मा if distance between eye and lens is increased, बढाइदियो भने magnification, if the distance between the The distance eye and the lens is increase, magnification यो पनि के हुन्छ? डिक्रिज हुन्छ। सर्ट क्वेसन एक दुईवटा याद गर्नु, त्यति हो, अरू यसमा केही कामै छैन है त। अब यसको एउटा म सर्ट क्वेसन चाहिँ गराइदिन्छु कि L is equal to 20 cm, FO बराबर 1 cm, FE बराबर 5 cm। ये फाइनल यस्तो टाइपको हुन्छ। Final image is formed at infinity. What is the object distance for objective lens? What is the object distance for the objective lens? ल यसलाई हेर, के दियो भन्दा इमेज कहाँ बनाएछ? इन्फिनिटीमा। इन्फिनिटी भएछ भने एल बराबर के हो? भी not plus FE हो। यो त तिमीलाई 20 दिएकै छ, यो 5 दिएको छ भने भी नटको भ्यालु कति भन्दा 5 is यो 15 आउँछ। अब एफओ पनि दिएको छ 1 cm भने you not कति भयो भन्दा V naught into FO by